अर्हसि। गुरुजी, व्यक्तिको आत्यन्तिक कल्याण कसरी हुन्छ त्यो कुरालाई बताइदिनुहोस्। एउटा कुरा त्यो छ। अर्को के छ, के भन्नुहुन्छ भन्दा संसारमा व्यक्तिहरू सब अल्छी भए है त, सकभर केही गर्न नपाए हुन्थ्यो भन्ने मात्रै छन् हेर्नुहोस् है त। जेहेन्दार व्यक्ति नै छैनन्, सब अल्छी भए, सजिलाका पछि लागेका छन् सबै है भन्नुहुन्छ। सौनक अघिको पुराण अहिलेका लागि हो कि जस्तो पनि लाग्छ कहिले कहिले। सबै व्यक्तिलाई सजिलो चाहिएको छ, छिटो छिटो कम्प्युटर युग हो हजुर स्वामीजी भन्छन् मलाई कसैले। अहिलेको युग कम्प्युटर युग हो बाबाजी, पुराणका कथाका पछि लाग्ने बहुत कम छन् भन्छन् भाइ। यो पनि कम्प्युटरै हो, कम छैन यो पनि। जति कुरा यहाँ बताइएको छ कम्प्युटर त के भनौँ, त्यहाँभन्दा पनि धेरै राम्रो चिज हो। कम्प्युटर भनेका त अहिले निक्लेका साधन हुन् भन्नु। त्यो भएर के छ त भन्दाखेरि मान्छे सबै अल्छी भए भन्दाखेरि सुतजी महाराजले भन्नुभयो, अल्छी भएर के भयो त नि, दिमाग छ भने त अल्छी व्यक्तिले पनि काम गरी खान्छ क्या, बसी बसी अराउन जान्दैन। आहा हजुर नमस्कार छ, यति गरिदिनु पऱ्यो भनौँ, बसी बसी काम गरेर आएको छ। बसी बसी फोन लगा लगा दिमाग चलाउँछ, उता दिमाग चलाउँछ, बसी बसी खाएको छ, दिमाग अल्छी छ, दिमाग ठिक छ। अरे अल्छी व्यक्ति छ र पनि दिमाग ठिक छ भने त काम चल्छ नि त भन्नुभयो सुतजीले। शौनकले भने अल्छी व्यक्ति मात्रै भएर हुन्थ्यो ठिकै थियो, दिमाग पनि कहाँ ठिक छ र, मन्दा सुमन्द मतय, बुद्धि पनि ठिक छैन, तिनीहरूको बुद्धि गडबड खाएको छ। सुतजी महाराजले भन्नुभयो अल्छी व्यक्ति भए ठिकै थियो, बुद्धि नभए पनि भाग्य ठिक छ भने त खाइहाल्छन् नि मिठो मिठो। हँ? कसैको त बुद्धि ठिक हुँदैन, अल्छी हुन्छन् र पनि भाग्य ठिक हुन्छ र बसी बसी खाएका हुन्छन् है भन्दा होइन। मन्दा सुमन्द मतय मन्द भाग्या हेपद्रुपा, ल हेर्नुहोस्, हेपद्रुता, भाग्य पनि ठिक छैन तिनीहरूको, भाग्य पनि बिग्रिएको छ। यस कारणले गर्दाखेरि एउटा त अल्छी छन्, अर्को बुद्धि ठिक छैन, अर्को भाग्य बिग्रिएको छ। अब त्यहाँभन्दा के होला भन्दा भाग्य बिग्रिए पनि के हुन्न नि, बुद्धि ठिक छैन, अल्छी छन्, भाग्य ठिक छैनन् र पनि भावना ठिक छ, मन ठिक छ, अन्तःकरण गडबड खाएको छैन, शान्त छ भने त शान्त व्यक्तिलाई त गुन्द्रुकको भात दिए पनि खान्छ, हो क्या, निस्टो भात दिए पनि खान्छ, उसले खोज्दैन केही पनि, हो क्या? भाग्य पनि ठिक छैन, बुद्धि पनि ठिक छैन, अल्छी पनि छ, लेकिन शान्त चित्तवाला छ भने त काम बनिहाल्छ नि। कहाँ हुनु, शान्त चित्तै छैन। हेपद्रुता, एक सेकेन्डमा कहाँ कुद्ने के गर्ने भनेर कुदेर चाहिँ त एकदम अशान्त छ मेरो चित्त। यस कारणले गर्दाखेरि यो संसारका व्यक्तिहरू धेरैभन्दा धेरै सबै यस्ता छन्। त्यही भएर यी व्यक्तिहरूको उद्धारका लागि हजुरले बताइदिनु पर्यो। भूरिणी भूरि कर्माणि श्रोतव्यानि विभागश अत साधुत्र यस्सारं समुद्धृत्य मनीषया। शौनकादिले भन्नुभयो सुन्ने कुराहरू त बहुत धेरै छन् गुरु नि, कोही व्यक्तिले अर्काको निन्दा पनि सुनाउँछ नि, अनेक प्रकारका इतिहासका कुराहरू पनि सुन्ने कुरा छन्, धेरै कुराहरू सुन्ने कुरा छन्। यी कान सुन्नेका लागि बनेका हुन्। भूरिणी भूरि कर्माणि, भूरि कर्माणिको मतलब यो हो कि कर्म यति धेरै छन् कि बहुत धेरै छन्, फलानु गर ढिस्कानो गर मान्छेले भनेर फेरि मान्छेको बाहिरका कुरा शास्त्रीका कुरा पनि सुन्ने कुरा बहुत धेरै छन्। सुनेर कहिल्यै सिद्धिँदैन, मरिन्छ, सुन्ने कुरा कहिल्यै पनि सिद्धिनेवाला छैन। तर पनि हे साधु, तपाईँ त ठुला गुरु हुनुहुन्छ, तपाईँको बुद्धिले त्यसपट्टिबाट रस निकालेर बिचको निचोड जो हुन्छ है, शास्त्रको सार कुरा हामीलाई बताइदिनुहोस् भनेर चाहिँ भन्नुभयो। अत साधुत्र यसारम समुद्धृत्य मनुष्य, तपाईँको बुद्धिले निकालेर हामीलाई चाहिँ सार कुरालाई बताइदिनुहोस्। नम्बर दोस्रो कुरा यो थियो। हेर्नुहोस्, त्यहाँबाट भन्नुभयो, हे सुतजी महाराज, तपाईँलाई एउटा कुरा थाहा छ त? भगवान नारायण, भगवान साक्षात भगवान नारायण देवकीको गर्भबाट वसुदेवजीको कृपाले जन्म लिएर आउनुभयो। भगवान किन आउनुभयो यसको बारेमा तपाईँलाई थाहा छ भने बताइदिनुहोस् भन्नुभएको थियो। त्यहाँबाट भगवानको कर्म के हो भन्दै भन्दै जानुभयो। त्यहाँबाट चाहिँ त बडा सुन्दर कुरा बताउँदै भन्नुभयो, संसारमा व्यक्तिहरू धेरै कर्महरूबाट धेरै चिजबाट अल्मलिएका मात्रै हुन्छन् मान्छेहरू। तर यो संसारमा अहिले भर्खरै मैले शास्त्रबाट बताएँ कि तीन प्रकारको आदिदैविक, आदिभौतिक, आध्यात्मिक दुःखलाई बताएँ, मानसिकलाई पनि र शारीरिक दुःखलाई पनि बताएँ। तर यहाँ चाहिँ के भन्नुहुन्छ भन्दाखेरि शौनक आदिहरूले यो सबै दुःख चाहिँ व्यक्तिले आफ्ना आफ्ना बनाएका दुःखहरू हुन्। तर आपन्न संसृतिं घोरां यन्नाम विवशो गृह्णन् तत सद्यो विमुच्येत यद बिभेति स्वयं भयम्। शौनक आदिहरूले भन्नुभयो, यो संसार भनेको जन्म मृत्युको चक्र हो। यो यसमा साँच्चै भन्ने भने दुईटा चाहिँ खतरनाक दुःख छन्। एउटा त जन्मरूपी दुःख छ, एउटा त मृत्युरूपी दुःख छ है। मान्छेले नचाहे पनि हुनेवाला दुःख हो यो। जन्मिँदाखेरि भयङ्कर दुःख हुन्छ अनि मर्दाखेरि पनि ठुलो दुःख हुन्छ। यी दुईटा दुःख जो हुन् यी भयङ्कर दुःख हुन्। तर जो व्यक्तिले यो संसारमा आएर विवशपूर्वक, हजुर विवशपूर्वक भनेको श्रद्धापूर्वक त भगवानको नामलाई उच्चारण गरेन, तर विवशपूर्वक आत्तिएर नगराउँदाखेरि पनि भएन भनेर गऱ्यो, हेर्नु, त्यसलाई विवश भन्छ। यसरी विवशपूर्वक भगवानको नामलाई ग्रहण गरेछ भने पनि त्यसको जन्म मृत्यु चक्र छुटेर जान्छ। मैले सुनेको छु। को वा भगवतस्तस्य पुण्यश्लोकेऽड्डकर्मण शुद्धिकामो न शृणुयात् यस कलिमलापहम। कलिमलापहम, कलिको जो कचडा छ त्यसलाई नाश गर्नेवाला यो भगवानको यशलाई संसारमा को चाहिँ यस्तो व्यक्ति होला जसले भन्ला कि म अन्तःकरणलाई शुद्ध गर्ने इच्छा त छ, तर भगवानको कथा मलाई सुन्ने इच्छा छैन, भागवत चाहिँ म सुन्दिनँ, म अन्तःकरण चाहिँ शुद्धि गर्छु। ल हेर्नुहोस्, एकचोटि सन्त सभा भएछ, सबैले उठ्दै एउटा एउटा कुरा भनेछन्। हेर्नुहोस्, त्यसको मेन, त्यहाँको मेन विषय के रहेछ? अन्तःकरणको कैसे शुद्ध किया जाए भन्ने कुरो रहेछ। हेर्नुहोस्, किन भन्दाखेरि अगाडि एकजना बाबाजीले कथा गर्दा भन्नुभयो, जब तक ये अंतःकरण शुद्ध नहीं होता है तब तक परमात्मा की दर्शन नहीं होता है। इसलिए परमात्मा को दर्शन करने के लिए अंतःकरण की शुद्धि सबसे आगे है। इसका शुद्धि जब तक नहीं होगा वह परमात्मा को दर्शन नहीं कर सकता है भन्नुभयो। तो परमात्मा को दर्शन करने के लिए अंतःकरण की शुद्धि का आवश्यकता है। तो कैसे किया जाए भन्ने जग्गामा चाहिँ के भयो त चर्चा चल्या त। उनले भनेको ये करना है, उनले भनेको यति हवन गर्नुपर्छ, उनले भनेको यो गर्नुपर्छ। एकजना बाबाजीले भन्नुभयो, भागवत कथाको सुनना चाहिए गौरी शङ्कर भगवानको
जय।
त्यहाँबाट चाहिँ त एकजना बाबाजी तिनले भनेर उठेर भ्याउन पाएका थिएन, एकजना बाबाजी उठ्नुभयो। अर्का बाबाजीले भन्नुभयो, जब तक अंतःकरण शुद्ध नहीं होगा फिर भागवत सुन के क्या करोगे। त्यहाँबाट फेरि उनी भ्याउने बित्तिकै अर्का बाबाजी उठिहाल्यो फेरि, अरे भागवत ही नहीं सुनोगे तो फिर अंतःकरण कैसे शुद्धि होगा, क्योंकि अंतःकरण को शुद्धि करने वाला पीताम्बरी पाउडर तो यही है। गरेको नि त्यो तामाको भाँडो मोल्ने एउटा पीताम्बरी पाउडर भन्ने हुन्छ, हेर्नु जान्नुभएको छ होला तपाईँहरूले। त्यसले यसरी टल्काउँछ कि तामाको भाँडो। अरे ये भागवत ऐसे ही है जैसे तांबे का लोटा को पीताम्बरी पाउडर चमकाती है, वैसे ही अंतःकरण को भी ये भागवत चमकाता है। भागवत तो सुन्ने बित्तिकै अन्तःकरण पवित्र हुन्छ, यसले तुरुन्त भगवानको दर्शन हुन्छ बन्धु। त्यो भएर चाहिँ त बडा सुन्दर यहाँ के भन्नुभएको छ भागवतमा भन्नुहुन्छ भने, को व्यक्ति होला त्यस्तो जसले चाहिँ अन्तःकरण शुद्धि गर्ने इच्छा त छ, लेकिन म भागवत सुन्न चाहन्न बन्धु। त्यो भएर के भन्नुहुन्छ भन्दाखेरि, वयं तु न वितृप्याम उत्तम श्लोक विक्रमे यशृणतं रसज्ञानं स्वादु स्वादु पदे पदे। यो श्रीमद् भागवत कथालाई सुनेर त हामी कहिल्यै पनि अगाउँदैनौँ, जहिले सुने पनि नयाँ नयाँ मात्रै हुन्छ। किन भन्दाखेरि यो भागवत कथा कहिले सुन्दाखेरि नयाँ नयाँ नै भएको नाताले, किनकि संसारमा व्यक्ति तीन प्रकारले अगाउँछ। एउटा त धेरै गाह्रो टम्म भइसकेपछि अगाउँछ, अब अगाडि खान्न भन्छ होइन त। कुनै चिजलाई खाएर पेट भरिन्छ त्यसपछि उसले अगाडि खान खोज्दैन, अगाउँछ। अर्को कुरो त हेर्नुहोस्, भोकै पनि छ र पनि अगाउँछ है। कोही व्यक्तिले उताबाट स्याउ बोकेर ल्याएछ हेर्नुहोस् है, बडा सुन्दर स्याउ थियो। यताबाट भोक आएको व्यक्ति थियो, उसले भनेको ओहो कस्तो राम्रो स्याउ ल्याउनु भएको छ, दिनुहुन्छ कि खानालाई? ल हुन्छ नि हजुर खानुहोस् भनेर दिएको दिएन। त्यहाँबाट चाहिँ त स्याउ पाएँ भनेर त समातेर टोक्ने भएको त ढुङ्गो रहेछ हेर्नुहोस्। अब त्यसबाट अगाएको अगाएन। रसको अज्ञानले गर्दाखेरि व्यक्ति अगाउँछ, एउटा कुरा त दोस्रो अगाउँछ हेर्नुहोस्। एउटा त तृप्तिले गर्दा अगाउँछ, एउटा त अज्ञानले गर्दाखेरि अगाउँछ हेर्नुहोस्। रसको अज्ञानमा ज्ञान भएपछि अगाउँछ। त्यो भएर के भन्नुहुन्छ भन्दाखेरि ती अगाउने क्रममा भागवत छैन, भागवतको तृप्ति पनि कहिले हुँदैन। खाइसकेपछि ढुङ्गो जस्तो हुनेवाला पनि छैन यो हेर्नुहोस्। किनकि श्रीमद् भागवत कथा त जति खायो त्यति आनन्दै आनन्द दिनेवाला। पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुका। भागवतमा यस्तो कुरा पनि लेखिएको छ हेर्नुहोस्। यसलाई आनन्दपूर्वक पान गर, आनन्दसँग ल्याऊ, किन भन्दाखेरि यो त बडा आनन्दको चिज छ। त्यही भएर हामी कहिले अगाउँदैनौँ, जति सुन्नु त्यति नयाँ आउने। तदेव रम्यम रुचिरम नवम नवम। यो त जति सुन्दै गयो त्यति रुचि हुने, त्यति नयाँ नयाँ हुने। यो भागवतको विशेषता भनेको त्यही हो बन्धु हो। यस्तो चिज छ। त्यही भएर चाहिँ त बडा सुन्दर ढङ्गमा वेदान्त पङ्क्तिमा रामचन्द्र ढकाल बाबा भन्नुहुन्छ, विद्या गुरुको विवेकमा भर, विद्या गुरुको विवेकमा भर, घमण्डी काम कहिले नगर, घमण्डी काम
कहिले नगर।
विद्या गुरुको विवेकमा भर, विद्या गुरुको
विवेकमा भर,
काम कुरा नगर, घमण्डी काम
कुरा नगर।
गुरु शास्त्रले तिम्रो कल्याण, गुरु शास्त्रले
तिम्रो कल्याण
सधैँ बगर्छ भाग्यलाई जान, भाग्यलाई जान, भाग्यलाई जान, सधैँ बगर्छ भाग्यलाई जान, सधैँ बगर्छ भाग्यलाई जान। जय हो। तिमीलाई गुरु शास्त्रले अवश्य कल्याण गर्छ, तर तिमीले प्रतीक्षा गर, प्रतीक्षा गर, त्यो दिन आउन बाँकी छ, तिम्रो जरुर कल्याण हुन्छ। भाग्य थियो र गुरु शास्त्रको, भाग्य थियो र
भाग्य गुरु शास्त्रको
अमूल्य वाणी सुन्न पाएको,
अमूल्य वाणी सुन्न पाएको।
जहो। गुरु शास्त्रमा प्रेम बढाऊ, गुरु शास्त्रमा
गुरु शास्त्रमा प्रेम बढाऊ,
महाप्रभुमा चित्त चढाऊ, चित्त चढाऊ, चित्त चढाऊ, महाप्रभुमा चित्त चढाऊ, महाप्रभुमा चित्त चढाऊ।
चित्त
जय हो।
जय हो।
जय हो। यो हाम्रो भाग्यको कुरा हो। हाम्रो भाग्यले नै आज महान वाणी सुन्ने हामीलाई बनाएको छ भने हामीले गरेको पुण्य अर्जित भयो। आज हामीले महान वाणी सुन्न पाइरहेका छौँ। त्यही भएर गल्ती आफ्नो थियो, पायो त्यो चोट, गल्ती आफ्नो थियो,
पायो त्यो चोट,
कतै छैन है दुःखको बोट, कतै छैन है
कतै छैन है दुःखको बोट।
होस आएन बिग्री गयो काम, होस आएन
बिग्री गयो काम,
अवश्य नीति तिरै होसे राम,
तिरै सोचे राम, तिरै सोचे राम,
अवश्य नीति तिरै होसे राम, अवश्य नीति तिरै हो।
सोचे राम।
गौरी शङ्कर भगवानको जय।
जय।
नमः पार्वती पतये।
हर हर महादेव शम्भो।
ब्रूहि योगेश्वरे कृष्ण ब्रह्मण्ये धर्मवर्मणि स्वां काष्ठां मधुनुपेते धर्मकं शरणं गतः। शौनकादिहरूले भन्नुभयो, ब्रह्मण्ये धर्म ब्रह्मणे योगेश्वरी कृष्ण, भगवान श्रीकृष्ण स्वयं काष्ठम अधुना उपेते धर्म कम शरणम गत। भगवान श्रीकृष्ण ब्राह्मण्य हुनुहुन्थ्यो, ब्राह्मणका भक्त हुनुहुन्थ्यो। ब्राह्मणका भक्त, धर्मका रक्षक भगवान श्रीकृष्ण आफ्नो धाम गोलोकमा प्रस्थान गर्दाखेरि धर्म कसको शरणमा गयो यो कुरा बताउनुहोस् भनेर छेउडा कुरा यहाँ सोध्नु भएको थियो। यसको उत्तरमा गएर बडा सुन्दर ढङ्गमा सबैभन्दा पहिला सुलजी महाराजले शुकदेवजीलाई याद गर्नुहुन्छ। यम प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतयास्तरवो विनेदुस् तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। प्रव्रजन्तम अनुपेतम अपेतकृत्यम यम प्रव्रजन्तम भनेको हिँड्ने भएका, निक्लिने, जन्मिने बित्तिकै हिँड्ने नि त शुकदेवजी, जन्मिने बित्तिकै आमाको गर्भबाट जन्मिने बित्तिकै, ध्यान दिएर सुन्नु होला है, आमाको गर्भबाट जन्मिने बित्तिकै शुकदेवजी महाराज त नाङ्गै हिँड्नु भएछ। हेर्नुहोस्, प्रव्रजन्तम अनुपेतम अपेतकृतम। अनुपेतमको मतलब उपनयन संस्कार गरिदिनुहोस् भनेर गुरुका सामुख नगएका, उपनयन संस्कार नगरेका। त्यही भएर अखण्डानन्द स्वामीजी भन्नुहुन्छ, शुकदेवजी महाराज तो जन्म लेते ही अपने पिताजी से कहा, पिताजी एक बात बता दूं भन्नुभयो, संसार में विकारी व्यक्ति को संस्कार करने का आवश्यक है, जिसमें कोई विकार न हो उसको संस्कारी बनने का कोई जरूरी नहीं है। इसलिए उपनयन संस्कार, अन्नप्राशन संस्कार, यज्ञ पवित्र संस्कार आदि तो विकारी व्यक्ति को किया जाता है, संस्कारी व्यक्ति को करने के लिए कोई जरूरी नहीं है। मैं तो चला गया भनेर जानुभयो। ध्यान त्यही भएर उपनयन संस्कार गर्न पाइनँ भनेर पनि दुखी बन्न पनि आवश्यक छैन। उपनयन संस्कार भनेको त विकारी व्यक्तिले संस्कार लिएको मात्रै हो, ठुला ठुला गुरुले गरेन उपनयन संस्कार। हेर्नुहोस्, शुकदेवजी त जन्म लिने बित्तिकै जानुभएको थियो घर छोडेर। त्यहाँबाट चाहिँ त बडा सुन्दर कुरा अर्को के आयो भन्दाखेरि शुकदेवजी जन्म लिने बित्तिकै घरबाट निक्लिनु भएको थियो, निक्लिने बित्तिकै सन्यास लिनुभयो। हेर्नुहोस्, उहाँको त परमहंस शिरोमणि शुकदेवजी महाराज यस्ता हुनुहुन्थ्यो भन्दाखेरि जन्मिने बित्तिकै सन्यास लिए कि यिनको खुट्टो हात भाँच्या थियो र आँखा फुटिया थियो र यिनले लिएका हुन् भनेर सोधे कसैले। हेर्नुहोस्, किन भन्दाखेरि बाँचेर पनि के हुनु त, सन्यास लिए कमसेकम बाबाजी भन्छन् सबैले, खानु त दिन्छन्। आँखा फुटेको, हात भाँचिएको, खुट्टो भाँचिएको व्यक्तिले सन्यास लिइहाल्नु भनेर मीमांसकले भन्छन्। दर्शन छ नि, शास्त्र छेउडा छन्, त्यसमध्ये एउटा मीमांसा दर्शन भन्ने छ। हेर्नुहोस्, योग दर्शन हुन्छ, साङ्ख्य दर्शन हुन्छ, वैशेषिक दर्शन हुन्छ, त्यसमध्येमा एउटा दर्शन छ मीमांसा दर्शन भन्ने छ, वेदान्त दर्शन छ। त मीमांसकले भन्छन् नि, जिसका लुता लंगड़ा होता है, आँखा नहीं होता है, ऐसे लूले लंगड़े वाले व्यक्ति को जल्दी से जल्दी संन्यास लेना चाहिए, क्योंकि उसको कर्म में अधिकारी नहीं होता है। वो मीमांसकले भन्छन् कि हात भाँचेको, खुट्टो भाँचेको, औँलो काटेको यस्तो व्यक्तिले कर्म गर्ने अधिकार पाउँदैन। ल, मीमांसक दर्शनको भनाइ हो। अनि शुकदेवजी जन्म लिने बित्तिकै सन्यास लिनुभएको थियो भन्दाले के हात खुट्टा भाँचिया थियो क्या हो भन्दाखेरि नै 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 नै, अरे जो साक्षात अखण्डानन्द स्वामीजी भन्नुहुन्छ, अरे जो साक्षात ब्रह्मसूत्र को अर्थ समझाने के लिए उपनिषदों को रचने वाले हरे कृष्ण, उपनिषदों का अर्थ को समझाने के लिए ब्रह्मसूत्र को बनाने वाले वेदव्यास गुरु, उपनिषद छन्, हाम्रा 108 उपनिषद छन्। उपनिषदको अर्थलाई हामीले सम्झन सकेनौँ। त्यसलाई सम्झाउनको लागि साक्षात् भगवानका अवतार वेदव्यास गुरुले ब्रह्मसूत्र भन्ने ग्रन्थलाई लेख्नुभयो, गीतालाई लेख्नुभयो वेदव्यास गुरुले, पुराण आदि लेख्नुभयो। यस्ता गुरु कति ठुला गुरु होला, दुनियाँलाई शिक्षा दिने गुरु है। त्यस्ता गुरुले पनि छोरो जन्मेको देखेपछि कसरी लागेछन्? पुत्रेति विरहकातर आजुहाव, ए छोरा ए छोरा भनेर मैले यत्रो दुनियाँलाई शिक्षा दिने ठुलो गुरु भन्ने कुरालाई पनि भुलेर त्यति राम्रो छोरो, खुट्टा हातको त कुरै छैन, यति सुन्दर छोरो, त्यसलाई देखेर सारा आफ्नो शरीरको भान छोडेर छोराको पछि लागेछन् कि ए छोरा नजाऊ, तिमी कहाँ जाँदैछौ, मलाई छोडेर किन कहाँ गएका तिमी भन्दै पछि पछि लाग्नु भएको थियो। यति सुन्दर छोरा, यति राम्रा छोरा, कस्ता छोरा? तम सर्वभूत हृदयम मुनिमानतोस्मि। सबै प्राणीको हृदय स्वरूप भएका बुटाहरूले पनि आफ्नो शरीर सम्झिने, आफ्नो पुत्र सम्झिने, सबैले पनि आफ्नो पुत्र सम्झिने, सबैले माया दिएका यस्ता सुखदेवजी हुनुहुन्थ्यो। त्यही भएर सुखदेवजी महाराज अगाडि अगाडि, वेदव्यास गुरु पछाडि पछाडि जाँदाखेरि बाटामा चाहिँ त जङ्गलको बाटो थियो बन्धु हो। हावा लाग्दाखेरि चाहिँ त हावाबाट आवाज आयो। हेर्नुहोस्, बुढाहरूले भने कि अरे हामीले पनि साँझ सालमा त हाम्रा पनि सन्तति त बनाउँछौँ हामीले पनि, तिमी त कति स्वार्थी रहेछौ बुढा, एक जीवनमा एउटा छोरो जन्मायौ, त्यो छोरो पनि कस्तो हो त भन्दा सबै प्राणीको हृदय स्वरूप छोरो जन्मायौ। हामीले पनि जन्माउँछौँ छोराछोरी त डल्ला हान्नेलाई पनि खान दिएका छौँ, अर्कालाई झटेरो हान्ने मान्छेलाई पनि दिएका छौँ, नहान्ने मान्छेलाई पनि दिएका छौँ, आफ्नो लागि त कहिल्यै पनि राखेकै छैनौँ, अर्कालाई नै दिन्छौँ। त्यही भएर छोराछोरी बनाएर त अर्काको लागि सम्झिनुपर्छ, आफ्नो लागि सम्झिनु हुँदैन। तिमी त बडा स्वार्थी रहेछौ भनेर बुढाहरूले भने, तन्मयतया तरव अभिनेदु तम सर्वभूत हृदयम मुनिमानतोस्मि। यसरी चाहिँ बडा सुन्दर ढङ्गमा सुखदेवजी अगाडि अगाडि हिँड्नुभएको, बुढाको आवाज सुनेर वेदव्यास गुरु फर्किनु भयो बन्धु हो। वेदव्यास गुरुले सम्झिनु भयो, आहा म चेतन भएर पनि यत्रो ठुलो गुरु भएर पनि बुटो जतिको पनि रहेछु, बुढाले त मभन्दा धेरै ज्ञान यिनीहरूको रहेछ भनेर फर्किनु भएछ, शरम लागेछ। त्यहाँबाट फर्किनु भयो। यस्ता सुखदेवजी महाराजलाई म नमस्कार गर्न चाहन्छु भनेर चाहिँ भन्नुहुन्छ। हेर्नुहोस्, त्यहाँबाट बडा सुन्दर ढङ्गमा सुखदेवजी महाराजले अझै एक श्लोकमा सुखदेवजी महाराजलाई नमस्कार गर्नुहुन्छ। त्यहाँबाट यो श्रीमद् भागवतलाई यो अँधेरोमा उज्यालो गराउने चिज हो भन्नुहुन्छ। हेर्नुहोस् है त, अँधेरामा छौँ हामी, यसले के गराउँछ? उज्यालोमा ल्याउँछ। होइन, हामी अँधेरामा कहाँ छौँ त नि हजुर, है हामी त उज्यालैमा छौँ भन्दाखेरि होइन, अँधेरामा छौँ हामी त हजुर, हामी अन्धो व्यक्ति जस्ता अँधेरामा छौँ है त। कोही एउटा अन्धो व्यक्तिलाई पनि हामीले सिकाइदियौँ कि यहाँ पाइखान पर्छ, यहाँ खाने ठाउँ, यहाँ मन्दिर हो भने ऊ आफै आउँछ आउँदैन? अन्धो व्यक्ति हिँड्दै हिँड्दै पाइखान पनि पुग्छ, भात खाने ठाउँमा पनि जान्छ, पूजा स्थानमा पनि जान्छ, सुत्ने कमरामा पनि अन्धो व्यक्ति त पुगेको छ कि छैन? अन्धा व्यक्तिले उताबाट आउँदै गरेको व्यक्तिलाई उसको आवाज सुनेर चाहिँ फलानाजी नमस्कार चाहिँ, कहिले आउनुभयो त नि तपाईँ, ल हेर्नुहोस् है, अन्धाले जान्छ कि छैन? अन्धो व्यक्तिले पनि भात खान, भात खाने ठाउँमा जान, घुम्न जान्दछ। तपाईँ हामी पनि अन्धा व्यक्ति जस्ता हौँ र यो अन्धो व्यक्तिलाई आँखा दिनेवाला चिज हो यो। ल हेर्नुहोस्, यस्वानुभावम् अखिलं सुरसारमेकम् अध्यात्मदीप अतिथि सतां तमोन्नम संसारिणां करुणयाः पुराणगुह्यं तं व्याससूनु उपयामि गुरुं मुनिनां, मुनिनां गुरुं व्याससूनुम् उपयामि। मुनिहरूका गुरु यस्ता वेदव्यासका पुत्रलाई नमस्कार छ, जसले चाहिँ अज्ञान रूपी अन्धकारमा डुबेका हामी, अन्धकार कस्तो रहेछ हाम्रो? अज्ञान रूपी अन्धकारमा डुबेका हामीहरूलाई चाहिँ साक्षात् उज्यालो दिने। अब हेर्नुहोस् है त, ध्यान दिनु होला, तपाईँ हामी परमात्माको घर जानु छ, हेर्नुहोस्, हो कि होइन? भगवान्को घरमा जानु छ, अनि अँधेरो बाटामा कसरी जाने? उज्यालो।